पूर्ण खोप गर्ने कार्यक्रम हाम्रो भएको छ र कुनै पनि कुरा सम्पन्न भयो भन्दै गर्दाखेरि खुसी लाग्छ। आज हाम्रो भोजपुर नगरपालिकाले पूर्ण खोप घोषणा गर्दै गर्दा म अत्यन्तै खुसी छु। किन भन्दा एउटा सेक्टरमा हामीले हाम्रो लक्ष्य पुरा गर्यौँ भन्ने कुराले पनि म खुसी भएको छु। यसको जग सबैभन्दा पहिला त म सम्पूर्ण नगरका स्वास्थ्य कर्मी साथीहरूलाई यो जस दिन चाहन्छु र म धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा जन्मिँदै गरिसकेपछि 15 महिना पुगेका बालबालिकाले जति पनि लगाउनु पर्ने खोपहरू छन् त्यो लगाइसकेपछि त्यो वडादेखि पालिका स्तरीय हुँदै जिल्ला स्तरसम्म पूर्ण खोप घोषणा गरिन्छ। खोप बच्चाहरूको नैसर्गिक अधिकार हो र त्यो राज्यले नागरिकहरूको बच्चाहरूको त्यो खोप पूर्ण खोप पाउनुपर्ने अधिकारको चाहिँ पुरा गर्ने कर्तव्य राज्यको हो। त्यसकारणले आज हामी स्थानीय तहले नयाँ संविधानहरू 3 तहका सरकारहरू बनिएका छन्, त्यो अनुरूप हामी स्थानीय सरकारले आज पूर्ण खोप घोषणा गर्न हामी सकेका छौँ। यसको निम्ति होल भोजपुर नगरपालिका, विशेषतः हाम्रो भोजपुर नगरपालिकाका स्वास्थ्यकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा स्वास्थ्य भनेको यति संवेदनशील छ, यो समाजको रूपान्तरणको परिकल्पना गर्दै गर्दा, राष्ट्रको समृद्धिको परिकल्पना गर्दै गर्दा यहाँ रहेका हरेक नागरिकको स्वस्थ नागरिक जबसम्म हामीले बनाउने परिकल्पना गरिँदैन तबसम्म हामीले समाज र राष्ट्रको परिवर्तनको परिकल्पना गर्न सकिँदैन। त्यसकारणले समाजलाई रूपान्तरण गर्नु छ, राष्ट्रलाई समृद्धितिर अगाडि बढाउनु छ भने पहिलो कुरा हाम्रो नागरिकहरू यहाँ स्वस्थ हुनुपर्छ। स्वस्थ नागरिकले समाजमा हरेक कुरा गर्न सक्छ, हरेक टेवा दिन सक्छ। त्यसकारणले गर्दाखेरि स्वस्थ नागरिकले एउटा बौद्धिक नागरिक उत्पादन गर्न सक्छ। त्यसकारणले हाम्रो स्वास्थ्य र शिक्षाप्रति हाम्रो अनुन्याश्रित सम्बन्ध पनि छ। त्यसकारणले समाज र राष्ट्रलाई परिवर्तन गर्न शिक्षा र स्वास्थ्यमा मुख्य कुरा राज्यले ध्यान पुर्याउनु पर्छ। जुन राज्यको शिक्षा र स्वास्थ्य बलियो छ त्यो राष्ट्र जहिले पनि अगाडि बढ्न सक्छ, त्यो राष्ट्र समृद्धतिर लम्किन सक्छ। त्यसकारणले विडम्बना छ, हाम्रो नेपाल जस्तो देशमा शिक्षा र स्वास्थ्य कमजोर छ। शिक्षा र स्वास्थ्य भन्दा म शिक्षा र स्वास्थ्य यति महँगो छ, हामीले त्यो परिकल्पना गर्न सकिँदैन। त्यसकारणले गर्दाखेरि यो हाम्रो भोजपुर नगरपालिकाले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा निकै घनीभूत ढङ्गबाट सोचेको छ, गम्भीर ढङ्गबाट अगाडि बढेको छ। जस कारणले हाम्रो नगरभित्रको नागरिकहरूलाई शिक्षा र स्वास्थ्य सकेसम्म कसरी निःशुल्क गर्न सकिन्छ, हदैसम्म उहाँहरूलाई कसरी सेवा दिन सकिन्छ भन्ने कुरा हामीले गरिरहेका छौँ। जस अन्तर्गत अहिले हामीले भोजपुर नगरपालिकाको एउटै उदाहरण दिन चाहन्छु, मसँग धेरै समय छैन। हामीले आउने बित्तिकै भोजपुर नगरपालिकाको म 74मा निर्वाचन भएर आउने बित्तिकै मेरो नेतृत्वबाट हामीले स्वास्थ्य क्षेत्रमा हाम्रा महिला दिदीबहिनीहरू, जो गर्भवती महिला दिदीबहिनीहरू छन्, उहाँहरूलाई एउटा स्वास्थ्य चौकीबाट, गाउँघरबाट आफूको बसेको ठाउँबाट स्वास्थ्य चौकीमा र स्वास्थ्य चौकीबाट जिल्लामा, जिल्लामा नभएर रेफर गर्नु पर्यो भने अन्य बाहिर जिल्ला, अन्य स्वास्थ्य क्षेत्रमा लान पर्यो भने निःशुल्क हामीले चाहिँ एम्बुलेन्स सेवाहरू दिएका छौँ। ज्येष्ठ नागरिकको कुराहरूमा यो हाम्रो एउटा सानो उदाहरण हो। र हामीले जुन एउटा निःशुल्क औषधिहरूको वितरणको कुराहरू छन्, जुन हिजो विगतमा त्यो जति पुग्नुपर्ने हो त्यो स्वास्थ्य क्षेत्रमा त्यो निःशुल्क औषधिहरू जति बाँड्नुपर्ने हो।
त्यो त्यति बाँडिँदैन थियो। अहिले स्थानीय तहको नेतृत्वहरू आइसकेपछि अहिले त्यसलाई फुलफिल पूर्ण ढङ्गबाट हामीले त्यो औषधिहरू प्रदान गरिराखेका छौँ र बेला बेलामा हाम्रो अनुगमनहरू भइरहेछन्। हाम्रो हिजोको स्वास्थ्य चौकी चल्ने ढङ्ग र आजको स्वास्थ्य चौकी चल्ने ढङ्गमा पनि फरक आएको छ र हामी स्थानीय तह आइसकेपछि व्यवस्थित ढङ्गबाट अगाडि बढेको छौँ। यसमा हाम्रो स्वास्थ्य कर्मीहरूले पनि ठुलो सहयोग गर्नुभएको छ र म यहाँहरूलाई भन्न पनि चाहन्छु, आगामी दिनहरूमा पनि तपाईँहरूले जुन ढङ्गबाट यो नगरभित्रको स्वास्थ्य सेवा प्रदान गरिरहनु भएको छ, योभन्दा अझ बेटर ढङ्गबाट यो नगरभित्रको स्वास्थ्य सेवालाई हाम्रो नगरभित्रका नागरिकहरूलाई त्यो सेवा प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज जुन यो भोजपुर नगरपालिकालाई पालिका स्तरीय खोप पूर्ण खोप घोषणा गर्नको निम्ति तपाईँहरूले देखाउनु भएको तत्परता, तपाईँले देखाउनु भएको सदा सहायता, यो सबै कुराहरूलाई म धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु र सबै हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका अतिथि, मञ्चमा रहनुभएका अतिथिगण, उपस्थित सम्पूर्ण मानवहरूलाई पुनः फेरि धन्यवाद र आभार प्रकट गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।